नमस्कार, हार्दिक स्वागत अभिवादन। कार्यक्रम जनतासँग माउन्टेनमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। क्यामेरामा नितेश कर्णको साथमा म राजेन्द्र सिंह। दर्शकवृन्द, प्रत्येक सोमबार यहाँले प्रदेश नम्बर 2 अन्तर्गत वीरगञ्जबाट कार्यक्रम जनतासँग माउन्टेन हेर्दै आइरहनु भएको छ। आज हामी वीरगञ्जको नारायणी रंगशालामा उपस्थित भएका छौँ। दर्शकवृन्द, यो रंगशाला एकदमै पुरानो रंगशालाको रूपमा अवस्थित रहेको छ। नेपालमा दशरथ रंगशाला पछाडि यो रंगशाला दोस्रो स्थानमा रहेको छ। अहिले आएर यो रंगशालाको विभिन्न भागहरू जीर्ण हुँदै गइरहेका छन्। यहाँ नियमित हुने खेलहरू पनि प्रभावित हुने गरेका छन्। आजको कार्यक्रममा हामी यो विषयवस्तुमा कुराकानी गर्नेछौँ। यहाँ अहिले आएर विभिन्न गतिविधिहरू सञ्चालन भइरहँदाखेरि यहाँ खेल सञ्चालन गर्नको लागि कतिको सुरक्षित छ र कहाँबाट के भइदिनु पर्ने हो, सम्बन्धित निकायले यो रंगशालाको रेखदेखन गर्नको लागि के गरिनुपर्छ, यस विषयमा हामी कुराकानी गर्नको लागि यहाँ सहभागीहरू हुनुहुन्छ। म उहाँको परिचय लिन्छु, त्यस पछाडि म कुराकानीको क्रमलाई जोड्छु। नमस्कार, एकपटक आफ्नो परिचय भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम प्रफुल्ल सागर प्रधान हो। म नेपाल क्रिकेट सङ्घको क्युरेटर।
आज हामी यो नारायणी रंगशालाभित्र रहेका छौँ, जहाँ फुटबलको गेम हुने यो मैदान रहेको छ। तपाईँले यो रंगशालाको अवस्था कस्तो देखिरहनु भएको छ?
अहिले फिलहाल त एकदम जीर्ण अवस्थामा छ हाम्रो यो रङशाला। एक समय यो रङशाला हाम्रो लागि चाहिँ एउटा शानको कुरा हुने गर्दथ्यो एक समय, तर दुर्भाग्य के भन्दाखेरि अब नेपालको दोस्रो ठुलो रङशालाको यो दुर्गति देख्दा हामी पनि साह्रै दुखी छौँ। यसलाई चाहिँ सम्बन्धित निकायले राम्रोसँग केयरटेक गरिदियो भने सायद आउने दिनमा ठुल्ठुलो प्रतियोगिता गर्नको लागि हामीलाई सजिलो हुन्थ्यो होला।
धेरै लामो समय पछाडि यहाँ केही प्रतियोगिताहरू भइराखेको हामीले देखिरहेछौँ। यो रंगशालाको पछाडि पनि केही खेलहरू हुँदैछ, यो भित्र पनि हुँदैछ। यो के खेलहरू भइराखेको एकपल्ट जानकारी गराउनुहोस्।
यहाँनिर अहिले फिलहाल अहिले भर्खर मेयर कप स्कुल तथा यो +2सम्मको विद्यार्थीहरूलाई सम्मेलन गरेर एउटा मेयर कप भइरहेको थियो। अहिले हामीले यहाँ उता ग्राउन्ड पछाडि चाहिँ प्रादेशिक 2 नम्बर प्रादेशिक स्वरूपमा हामीले एउटा क्रिकेट फ्रेन्चाइजी लिग गरिरहेको छौँ, 2 नम्बर प्रदेशको वीरगञ्ज प्रिमियर लिग भनेर।
यो हामी उभिराखेको यो खेल मैदान, यसमा फुटबल प्रतियोगिता हुने गर्छ र यसको बाहिर क्रिकेट प्रतियोगिताहरू सञ्चालन भइराखेको छ, होइन? यहाँ व्यवस्थित छ सबै कुराहरू अहिले?
छैन, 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 केही व्यवस्थित छैन। अब त्यही त हाम्रो समस्या यही हो भन्दाखेरि यत्रो ठुलो प्रपर्टी नेपाल सरकारको, यत्रो ठुलो खेलकुद परिषदको यत्रो ठुलो प्रपर्टी जसमा चाहिँ तपाईँको सबै हामीले उसको ऊ हेर्दाखेरि यहाँ क्रिकेट रङशाला छ, फुटबल छ, यो मल्टिपर्पस यो रङशाला भयो, त्यसपछि कबड हलको छ, स्विमिङ पुलको छ, सबै इत्यादि धेरै छन् खेलहरूको त्यहाँनिर। त्यो अहिलेसम्म नबन्नु किन बनेन त्यो अचम्मको कुरा। जबकि यो ग्राउन्ड तपाईँको पञ्चायतकालमै बनेको ग्राउन्ड हो, त्यतिखेर हुनुपर्ने काम अहिलेसम्म यत्रोका वर्ष हुँदाखेरि पनि त्यो अहिलेसम्म कम्प्लिट भइरहेको छैन। अब के कारणले अब कम्प्लिट भएको छैन त सम्बन्धित मान्छेलाई नै थाहा होला। तर हामी चाहिँ यो चिज हुनुपर्छ भन्ने पक्षमा छौँ। यो नहुँदाखेरि हामी चाहिँ साह्रै निराश छौँ।
यति बेला यो हाम्रो प्रदेश नम्बर 2 मा सरकार छ, छुट्टै सरकार छ, सङ्घीय सरकारभन्दा पनि स्थानीय सरकारहरू पनि आइसकेका छन्। ती सबैको भूमिका यहाँले यो बनाउनुको लागि यहाँले सकारात्मक देख्नु भएको छ?
उहाँहरूको अहिले फिलहाल अहिले कुराहरू सुन्दाखेरि उहाँहरू पोजिटिभ हुनुहुन्छ, हामी केही गर्छौँ भन्ने सोचमा हुनुहुन्छ र केही चिजहरू उहाँले गर्नु पनि भएको छ। जसरी पछाडि हाम्रो क्रिकेट रङशालाको ड्रेसिङ रुम प्रदेश सरकारको त्यसबाट चाहिँ बनिरहेछ, ड्रेसिङ रुम एउटा कम्प्लिट भयो, प्याराफिट पनि छ। यहाँनिर अब मैले सुनेअनुसार सङ्घीय सरकारले तपाईँको यो दुई साइडको प्याराफिट टेन्डरमा गइसकेको छ भन्ने सुनेको छौँ।
बिस्तारै बिस्तारै होला, तर लेकिन हामीले यो चिज धेरै पहिले हुनुपर्ने थियो, ढिलाइ भयो।
यहाँको महत्त्वपूर्ण विचारको लागि धन्यवाद।
धन्यवाद।
मेरो नाम घनश्याम बाबु गुप्ता हो। म पर्सा क्रिकेट सङ्घको सदस्य र हाम्रो एउटा यही ग्राउन्डको पछाडि क्रिकेट वीरगन्ज क्रिकेट रङ्गशाला ग्राउन्डमा हाम्रो BPL Birgunj Premier League tournament भइरहेको छ। म त्यसको डाइरेक्टर हुँ।
यो कस्तो किसिमको प्रतियोगिता हो यो यहाँ बाहिर भइराखेको?
एक्चुअली त्यो चाहिँ तपाईँको प्रदेश नम्बर 2 भरि छरिएर रहेका क्रिकेट खेलाडीहरूलाई एक किसिमको प्लेटफर्मको रूपमा हामीले एस्टाब्लिस गरेका छौँ। हुन त यस्ता फ्रेन्चाइजी लिगहरू नेपालमा विभिन्न तरिकाबाट विभिन्न ठाउँमा भइरहेको छन्, तर कुरो के छ भने त्यहाँ जति पनि यस्ता लिग भइरहेछन् त्यो ठाउँमा हाम्रो प्रदेश नम्बर 2 का खेलाडीहरू सामान्य तरिकाले मात्र त्यहाँ पर्छन्। खास गरी कुरा गर्दाखेरि हाम्रो वीरगन्जमा यत्रो ठुलो रङ्गशाला हुँदा पनि यहाँबाट जुन किसिमको खेलाडीहरू प्रोडक्ट हुनुपर्ने हो त्यसमा कता न कतै बाधा पुरिरहेछ। त्यो बाधालाई हामीले समाधान गर्नको लागि यहाँका खेलाडीहरूलाई मध्यनजर गर्दै र प्रदेश नम्बर 2 मा भएका सम्पूर्ण क्रिकेट खेलाडीहरूलाई एउटा प्लेटफर्म कसरी सिर्जना गर्न सकिन्छ त्यो अवसरको रूपमा लिएर हामीले उनीहरूलाई यो BPL Birgunj Premier League पहिलोबाट हामीले यो सुरुवात गरेका छौँ।
यो पर्सा जिल्लामा खेलकुदको अवस्था कस्तो भेट्नु भएको छ यहाँले?
पर्सा जिल्लामा खेलकुदको अवस्था चाहिँ राम्रो छ, तर खेल खेल्ने जुन ठाउँ छ त्यो अलिक धेरै नै दयनीय अवस्थामा छ। तपाईँ हेरिराख्नु भएको छ हाम्रो यो नारायणी क्रिकेट, हाम्रो नारायणी ग्राउन्डको हालत। यो तपाईँको तकरिबन 17 बिघामा फैलिएको ग्राउन्ड आज सङ्घीय सरकारको लापरवाहीले गर्दा, हुन भनौँ त भने लापरवाही त के भनौँ, नेपाल सरकारले यो प्रति जति उहाँहरू अन्य ठाउँमा जुन किसिमको लगानी गर्नु भइरहेको छ, जुन किसिमको उहाँले बाचा गरेर जुन काम गर्नु भइरहेको छ, त्यो उहाँहरूले लगानी नगरिदिएर आज हाम्रो यो ग्राउन्डको हालत यस्तो छ। यहाँ तपाईँ पछाडि हेर्न सक्नुहुन्छ, भर्खरै हाम्रो वीरगन्ज महानगरपालिकाले एउटा सुरुवात गरेको त एथलेटिक जुन गेम थियो त्यो गेममा हेर्नुहोस् कसरी मजाले यहाँ खेलाडीहरू आएर खेल खेलिरहेछन्। योभन्दा पहिला तपाईँ वीरेन्द्र सिल पनि भइरहेको थियो। यस्ता आयोजनाले गर्दा खेलाडीहरू उत्साहित थिए, तर बिस्तारै बिस्तारै सङ्घीय सरकारले जुन तपाईँको जुन नीति जुन हुन्छ उहाँको नीति एकदमै भन्नु पर्दाखेरि उहाँको नीति अलि दोहोरो नीति पर्यो के। अब यहाँबाट जति पनि खेलाडीहरू उत्पादन भइरहेका थिए पहिला विगतमा, त्यो सब बिस्तारै रोकिन थाल्यो, किनकि तपाईँको पूर्वाधार छैन, कहाँ गएर खेलाडीहरू खेलोस्। अब पूर्वाधारको कमीले गर्दा उहाँहरू खेल्न सक्नु भइरहेको छैन, जसले गर्दा बिस्तारै बिस्तारै खेलहरू लोप भइरहेछन्। अब त्यो खेलहरूको लागि यदि सरकारले, प्रदेश सरकारले र स्थानीय सरकारले, तिनटै सरकार मिलेर उहाँहरूले यदि यो तरिकाले यानि एकदम क्रमबद्ध तरिकाले कुन खेलको लागि के कस्तो किसिमको मैदान चाहिन्छ त्यस्तो पूर्वाधारहरूको निर्माण गर्न सक्नुभयो भने हामी एकदम ढुक्क छौँ र आशावादी पनि छौँ कि आउने दिनमा यहाँबाट राम्रो राम्रो खेलाडी पनि प्रोडक्ट गर्न सकिन्छ।
यो जुन प्रतियोगिताहरू यहाँ भित्र र बाहिर जुन सञ्चालन भइराखेको अवस्था छ, यो कति दिन पछाडि यहाँ भएको होला?
हाम्रो मलाई याद छ वीरगन्जमा वीरेन्द्र सिल्ड पछिको यो दोस्रो होला यस्तो एथलेटिक्स। र बाहिर जुन तपाईँको क्रिकेट गेम भइरहेछ त्यो त हामी नै युनाइटेड क्रिकेट क्लब जुन BPL को आयोजक छन् युनाइटेड क्रिकेट क्लब, त्यो युनाइटेड क्रिकेट क्लबको म सचिवको नाताले हामी निरन्तर हरेक वर्ष लगातार 3 वर्षदेखि हामी त्यस्तो कार्यक्रम गराइरहेका थियौँ। तर त्यस्तो बिग इभेन्ट चाहिँ पहिलोपल्ट प्रदेश नम्बर 2 मा लिगहरू भइरहेको थियो, तर वीरगन्जमा पहिलोपल्ट र प्रदेश नम्बर 2 भरिमा सबभन्दा ठुलो राशिको पहिलो गेम नै यो मात्र सञ्चालन भइरहेछ।
भनेपछि यहाँहरूको आफ्नै एफर्ट, आफ्नै लगानीले यो सब हुने गर्छ।
एकदम सर सही भन्नुभयो हजुरले, यो एकदम हाम्रो एफर्टले गर्दा हो। यसमा सरकारले भन्नुपर्दा सरकार मात्र नामको छ सर, हुन त वीरगन्जको विकासको लागि बारम्बार सरकारले अहिलेसम्म केही गरेको छैन, दोहोरो नीतिको कारणले गर्दा हरेक कुरा आउँछ तर माथि रोकिन्छ, हरेक कुरा आउँछ बिचमा रोकिन्छ। खोइ के कारण हो कि उहाँहरू यहाँ पठाउनुहुन्न, जबकि यहाँ नेपालको सबभन्दा बढी राजस्व सङ्कलन गर्ने ठाउँ वीरगन्ज, सबभन्दा बढी खेलप्रेमी वीरगन्ज हुँदा पनि यहाँको अवस्था हेर्दाखेरि दुःख लाग्छ, जसले गर्दा हामी एकदम निराश थियौँ पहिला। तर एउटा के भयो भने सरकारहरू थपिँदै गयो, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, तर जुन नीति थपिन त्यो नीति थपिन सकेन के। अनि हामीले के सोच्यो भने अब बसेर भएन, हामी पनि एक जेनेरेसनका मान्छे के, आफ्नो आफ्नो तरिकाले आफ्नो फिल्डबाट जति सक्दो सहयोग गर्न सकिन्छ, त्यसले गर्दा यो खेलको विकास गर्दा राम्रो हुन्छ भन्दा हामी त्यो पोजिटिभ सोचले अगाडि बढेर आयो। धन्यवाद छ त्यो पोजिटिभ सोचलाई। अब चाहिँ म एकदम आशावादी छु कि अब चाहिँ यो पोजिटिभ थिङ्कलाई मान्छेले सोच्छन् र सपोर्ट गर्छन् भनेर म एकदम आशावादी छु त्यसमा।
नारायणी रङ्गशालामै रहेका छौँ, जहाँ यहाँ एउटा कबड्डी प्रतियोगिता भइरहेको छ। त धेरै लामो समय पछाडि यहाँ प्रतियोगिताहरू सुरु भएका छन्। मसँग यसै खेलसँग सम्बन्धित एकजना हुनुहुन्छ, म उहाँको परिचय सुरुवात लिन्छु, त्यस पछाडि म संवादलाई अगाडि बढाउँछु। नमस्कार, एकपटक आफ्नो परिचय जोडिदिनुहोस् न।
नमस्ते, म विश्वेश्वर पटेल, म यस पर्सा जिल्ला एथलेटिक्सका प्रशिक्षक रहेको छु।
यो नारायणी रंगशालाको बारेमा आज हामी बुझ्ने प्रयास गरिराखेका छौँ। तपाईँले यो नारायणी रंगशालाको अवस्था कस्तो देखिरहनु भएको छ?
नारायणी रंगशाला यो विगत तपाईँको 2042 सालमा निर्माण भएको हो हैन। र भन्ने हो भने नेपालमा यो दोस्रो स्थानमा आउँछ र सबभन्दा बढी यसमा दर्शक पनि अटिने हो र यसमा करिब तपाईँको 25,000 जति दर्शक अटिने हो। र यो रंगशालाको जग्गा भन्नेको तपाईँको करिब 16 बिघा तपाईँको 10 कट्ठा रहेको छ हैन। र यो नेपालमा दोस्रो स्थानमा आउने हो। र अहिले भन्ने हो भने यो रंगशालाको सम्पूर्ण प्याराफिट ट्र्याक लगायत सम्पूर्ण फिल्डहरू यो जीर्ण अवस्थामा रहेको छ।
अब जस्तो यो अहिले सिचुएसन हेर्दाखेरि, यहाँको अवस्था हेर्दाखेरि यहाँको बिग्रिँदै गएको छ, जीर्ण अवस्थामा हुँदै गएको छ। अनि सम्बन्धित निकायले के गरिराखेको छ, के महसुस गर्नुहुन्छ यहाँले?
सम्बन्धित निकायमा भन्ने हो भने सबभन्दा पहिला हामीले स्थानीयलाई जागरुक हुनुपर्छ। जबसम्म स्थानीयले जागरुक हुँदैन तबसम्म नेपाल सरकारले केही गर्न सक्दैन। नेपाल सरकारले लगानी दिने हो, तर विकासको नियम र यहाँको संरक्षण गर्ने हो भने यस पर्सा जिल्लाका स्थानीय बासिन्दा विभिन्न सङ्घ संस्थाले गर्नुपर्ने हो। जबसम्म स्थानीयले जागरुक हुँदैन तबसम्म यो रंगशालाको कुनै पनि यो यसको हेरफेर हुन सक्दैन।
अनि यो सङ्घीय सरकारले अथवा यहाँको प्रादेशिक सरकारले यसमा केही सहयोग गरिरहेछ?
अहिलेसम्म सङ्घीय सरकारले केही पनि सहयोग चाहिँ गरेको छैन र जुन अवस्थामा छ, पहिला जुन अवस्थामा थियो अहिले पनि सोही अवस्थामा छ। स्थानीय सरकार आइसके तापनि यो तपाईँ हेरिराख्नु भएको छ, प्याराफिटको सम्पूर्ण यो पूर्व र पश्चिमपट्टि भएका प्याराफिटको पनि यो प्वाल पनि भइसकेको छ। उसको तल चाहिँ एकदम फलाम देखिराखेको छ, सिमेन्टहरू खत्तम भइसकेको छ, जताततै यो बिग्रेको अवस्थामा देखिराखेको छ। यो
यसमा ठुलो खेल भयो भने यहाँ कुनै क्षति हुन सक्छ?
ठुलो के तपाईँ यो नेपालको नेसनल पनि गेम भयो भने यसमा क्षति हुन सक्छ, किनभने यो प्याराफिट यो के अरे तपाईँको उत्तरपट्टि र यो दक्षिणपट्टिको प्याराफिट कामै नलाग्ने हो, यो एकदम बिग्रिसकेको छ र यो नेसनल स्तरको पनि गेम हुन सक्दैन यसमा।
बिग्रिसकेको छ। यसमा कति दिन पछाडि यहाँ खेलहरू भइराखेको छ?
अब खेल भन्नाले तपाईँको करिब करिब नेसनल र इन्टरनेसनल भन्नुहुन्छ भने तपाईँको करिब करिब 15 वर्ष जति भइसक्यो यो यहाँ गेमै नभएको हो। यो 15 वर्ष जति भइसकेको कि यहाँ गेमै नभएको हो। तर त्यही हो गेम भन्नाले एउटा विद्यालय स्तरीय हुन्छ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता, अहिले भर्खरै तपाईँको एक साल जति भएको उपराष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता र अलि सानो सानो क्लबहरूले यहाँ चाहिँ फुटबलको आयोजना, एथलेटिक्सको आयोजना हुन्छ, त्यही मात्र हो। ठुलो चाहिँ प्रतियोगिता अहिलेसम्म चाहिँ 15 वर्ष जति भइसक्यो त्यस्तो भएकै छैन। र अहिले 2 वर्ष जति भएको छ विशाल फाउन्डेसनले चाहिँ यो फुटबल टुर्नामेन्ट चाहिँ हुँदैछ यहाँ। र त्यो पनि गर्ने बेलामा एकदमै सम्पूर्ण साथीहरू मिलेर यो फिल्डको फुटबल ग्राउन्डको हामी एक महिना लागेर त्यसको मर्मत सम्भार गरेर अनि मात्र त्यो चाहिँ हामीले फुटबलको चाहिँ खेल हामी यहाँ गराउन सकिराखेको छौँ।
अरू महिनामा पानी बर्सातको महिनामा यहाँ धेरै घाँसहरू उम्रिने र यो रङशाला बिग्रिने गर्छ। यसको रेखदेख र संरक्षणको कसले जिम्मा पाएको छ?
खास भन्ने हो भने यो रेखदेख भनेको यो जिल्ला खेलकुद विकास समिति पर्साको यो नियन्त्रणमा रहेको छ, पर्साले हेर्नुपर्ने हो। तर यो पर्साले हेर्नुपर्ने हो, तर यसको ठाउँमा चाहिँ क्षेत्रीय कार्यालय भएको कारणले अलिकता त्यहाँ हेर्दाखेरि एकदमै मतलब अलिकता जिल्ला खेलकुद विकास समिति टाढा भएको कारणले र यसमा चाहिँ क्षेत्रीय कार्यालय भएको कारणले अलिकता यसमा कर्मचारी पनि एकदम अभाव छ। तपाईँको जिल्लामा पनि कर्मचारी अभाव छ होइन। तर त्यो चाहिँ कर्मचारी अभाव छ भने केन्द्रले हेर्नुपर्ने, राष्ट्रिय खेलकुद परिषदले हेर्नुपर्ने, युवा तथा खेलकुद मन्त्रालयले आएर मतलब प्रत्येक वर्ष चाहिँ आएर एउटा निरीक्षण गर्नुपर्छ, यहाँ के कमी कमजोरी छ होइन, त्यस्तो चाहिँ यहाँ गर्नुपर्ने छ। तर खासै भन्ने हो भने मैले पनि दुई तीनचोटि हेरेको छु, आउनुहुन्छ, सर्वे गर्नुहुन्छ, जानुहुन्छ, बिर्सेर फेरि खत्तम भइहाल्छ। तर अहिलेसम्म त्यस्तो चाहिँ नयाँ चाहिँ केही दृष्टिकोण देखिराखेको चाहिँ छैन।
यसको डिपिआर तयार भएको भन्ने कुरा पनि आइराखेको छ।
यो त साँच्चीकै हो, डिपिआर भएको छ होइन।
तर डिपिआर भएको छ र यसको रङशालाको चाहिँ के अरे पश्चिमपट्टि दक्षिणपट्टि चाहिँ तपाईँको एउटा कबड हल बन्दैछ, राम्रो हो, खेलाडीहरूको लागि राम्रो हो, त्यस्तो त्यस्तो बन्नुपर्ने। तर जुन अवस्थामा यो नारायणी रङशालाको एउटा 2042 सालमा निर्माण भएको त्यस्तो चाहिँ अलिकता राम्रो गर्नुपर्ने हो, सबै मिल्नु पर्यो। सम्पूर्ण सङ्घ संस्थाले, राष्ट्रिय खेलकुद परिषद, तपाईँको के अरे यो युवा तथा खेलकुद मन्त्रालयले, राज्यले, सङ्घीय राज्यले, स्थानीय राज्यले आएर एकजुट भएर यो कसरी अगाडि बढ्छ र यहाँबाट प्रोडक्ट खेलाडी कसरी हुन्छ, राष्ट्रिय लेभलको खेलाडी, अन्तर्राष्ट्रिय लेभलको खेलाडी भने यस पर्सा जिल्लाबाट वीरगञ्ज नगरीबाट थुप्रै खेलाडीहरू उत्पादन भइसकेको छ र अहिले पनि तपाईँको एथलेटिक्समा पनि खेलाडीहरू उच्च स्तरमा रहेको छ होइन, क्रिकेटको पनि खेलाडीहरू छ, फुटबलको खेलाडीहरू पनि नेसनल लेभलको पनि रहेको छ। तर त्यस्ता त्यस्ता खेलाडीको एउटा प्र्याक्टिसको लागि एउटा कन्टिन्यू तपाईँको एउटा फिल्ड हुनुपर्ने, त्यो चाहिँ फिल्ड चाहिँ यहाँ देखिराखेको छैन। त्यस्तो त्यस्तो चाहिँ कुराहरू चाहिँ राज्यले हेर्नुपर्छ। राज्यले पनि हेरेर कसरी खेलाडीलाई प्रोडक्ट गर्ने हो भने चारैतिर यसको विकासको लागि यस नारायणी रङशालालाई चाहिँ कसरी राम्ररी गर्नुपर्छ भने सबै एकजुट हुनुपर्छ र यसलाई अगाडि बढाउनुपर्छ।
महत्त्वपूर्ण विचारको लागि धन्यवाद।
हस् त, धन्यवाद हजुरलाई पनि।
दर्शकवृन्द, यति बेला हामी वीरगञ्जको नारायणी रङशालामा रहेका छौँ र मेरो ठिक पछाडि Birgunj premier league T20 cricket tournament पनि भइराखेको अवस्था छ र यो यहाँको स्थानीय एउटा क्लबले आयोजना गरेको हो। यो प्रतियोगिता सञ्चालन गर्नको लागि पनि भौतिक संरचनाको अभाव रहेको छ। मेरो पछाडि यहाँले देख्न सक्नुहुन्छ, यो क्रिकेट खेल्नको लागि पनि यहाँ एउटा छुट्टै मैदानको निर्माण गरिएको छ, जहाँ क्रिकेट एसोसिएसन अफ पर्सा भनेर लेखिएको छ। वीरगञ्ज क्रिकेट ग्राउन्ड छ। यो यहाँ क्रिकेट प्रतियोगिता सञ्चालन हुने गर्दछ र यसको पूर्वपट्टि मैले यहाँलाई जानकारी गराउँ, यो नारायणी रङशालाको फुटबलको मैदान रहेको छ। त्यो मैदान, त्यो खेलकुद सञ्चालन हुने अवस्था एकदमै गाह्रो रहेको छ। यद्यपि यहाँका स्थानीय युवाहरूको सक्रियतामा क्रिकेट प्रतियोगिताहरू सञ्चालन भइराखेको अवस्था छ र एकदमै चुनौतीको बिचमा उहाँहरूले यो प्रतियोगिता सञ्चालन गर्दै आइरहनु भएको छ। यो आयोजक कमिटीको तर्फबाट एकजना हुनुहुन्छ, म उहाँको परिचय लिन्छु र यो टुर्नामेन्ट गर्दाखेरि उहाँहरूलाई कतिको गाह्रो भइराखेको अवस्था छ यो विषयमा म उहाँसँग जानकारी लिने प्रयासमा रहेको छु। मसँग क्यामेरामा नितेश कर्ण हुनुहुन्छ र
म राजु लभारी, यस वीरगञ्ज प्रिमियर लिगको प्रवक्ता।
यो टुर्नामेन्ट कसरी आयोजना हुँदैछ यसको बारेमा बृहत जानकारी गराउनुहोस्।
सर्वप्रथम राजेन्द्रजी, म तपाईँलाई के भन्न चाहन्छु भने यो टुर्नामेन्टको आयोजना देशकै एउटा सुप्रसिद्ध क्लबको रूपमा स्थापित युनाइटेड क्रिकेट क्लब, जो चाहिँ हाम्रो यहीँ वीरगञ्जकै क्लब हो, उसको स्थापना 2045 सालमा भएको थियो, उसले नै गर्दैछ र उसको सहआयोजकमा वीरगञ्ज महानगरपालिका र पर्सा क्रिकेट सङ्घ रहेको छ।
यो सञ्चालन गर्नको लागि कतिको चुनौती छ यहाँहरूलाई?
चुनौती त तपाईँले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ, मैले के लुकाउनु पर्दैन राजेन्द्रजी, होइन। इन्फ्रास्ट्रक्चरको हिसाबले अहिले पनि हामी जिरो छौँ। इभन यहाँ पिरामिड पनि भएको छैन, राम्ररी कुनै कुराहरू पनि व्यवस्थित हुन सकेको छैन। तर लोकल टिमको सक्रियता र अहिलेको केही लोकल क्रिकेट प्रेमी जनप्रतिनिधिहरूको सहायताले अलिअलि जे भए पनि हामीले गर्न स्टार्ट गरेको छौँ। तपाईँले हेर्न सक्नुहुन्छ मेरो साइडमा यहाँ जुन तपाईँले जुन यो बस्ने जुन एउटा स्ट्यान्ड हेरिरहनु भएको छ नि, जहाँ तपाईँले बोर्ड देखिरहनु भएको, त्यो भर्खर यहाँको प्रदेश सरकारको लगानीबाट भर्खर निर्माण भएको हो यो। त्यो पनि योभन्दा अगाडि पनि खासै केही थिएन। त्यो पनि एउटा लोकल क्लबले आफ्नो बलबुता, आफ्नो मेहनत, दर्शक महानुभावहरूको माया प्रेमले हामीले अहिलेसम्म यति गर्न सक्सेस भएका छौँ।
यो बडा प्रसिद्ध खेल हो क्रिकेट प्रतियोगिता, नेपालमै र विश्वमै यसलाई एकदमै रुचाएको यो प्रतियोगिता मानिन्छ। यसको अवस्था पर्सा जिल्लामा कस्तो छ?
म तपाईँलाई एउटा कुराको के तपाईँलाई बताउँ भने पर्सा क्रिकेट अथवा पर्साबाट हरेक वर्ष नेपालको ठुला ठुला खेलाडीहरू नेपाल राष्ट्रिय टिमको लागि, अन्तर्राष्ट्रिय टिमको लागि प्रतिनिधित्व गर्छन्। अहिले हालमा तपाईँ हेर्नुहुन्छ भने यसै क्लबका राशिद अली खान भर्खर सागमा नेपालको राष्ट्रिय टिममा सहभागी, यसै पर्सा जिल्लाका आरिफ शेख, आसिफ शेख, हासिम अन्सारी, अविनाश कर्ण वर्ल्ड तपाईँको भनौँ न नेसनल रेकर्ड होल्डर, प्रदेश नम्बर 2 को कन्टेक्समा गर्ने हो भनेदेखि हामीसँग world Guinness book record holder Mehboob Alam दाई जस्तो पनि खेलाडीहरू प्रतिभाहरू छन्। तर कतै न कतै सरकारवालाहरूको कमीले गर्दा हामीले क्रिकेटलाई यहाँ संरक्षण गर्न सकिरहेको छैनौँ। अब क्रिकेटलाई संरक्षण गर्नको लागि तपाईँले कतै न कतै आजको डेटको यो क्रिकेटलाई फाइनेन्सियलसँग कतै न कतै एउटा फाइनेन्सियल सेक्टरसँग चाहिँ लगेर जोड्नुपर्छ र त्यही प्रयास गरेको छ हामीले। यो T20 गराउनुको मुख्य उद्देश्य नै तपाईँको यो क्रिकेट स्पोर्ट्समा लाग्ने व्यक्तिहरूलाई कर्पोरेट हाउससँग कसरी जोड्न सकिन्छ भनेर मुटुले नै यो हामीले गेम गराएको।
बहुत व्यावसायिक रूपमा यहाँहरू लाग्नु भएको छ।
एकदम एकदम यो तपाईँको IPL auction based हामीले खेलाडीको यहाँ लिलामी गरेको छौँ। 2000 देखि लिएर 20,000 पर्नेसम्म खेलाडीहरू 8वटै जिल्लामध्ये प्रदेश नम्बर 2 का मात्र 8वटै जिल्लामा पर्ने मध्ये खेलाडीहरू अन्तर्राष्ट्रिय स्तरका, राष्ट्रिय स्तरका र लोकल लेभलहरूलाई, लोकल ग्राउन्ड लेभलका जो क्रिकेटरहरू छन्, डिस्ट्रिक्ट लेभलका क्रिकेटरहरू, यिनीहरूलाई कसरी प्रमोट गर्न सकिन्छ, अन्तर्राष्ट्रिय एक्सपिरियन्स र यी लोकल एक्सपिरियन्सलाई कसरी एक ठाउँमा मिसाउन सकिन्छ भनेर मात्र हामीले यस्तो कार्यक्रम अर्गनाइज गर्छ।
यो विषयलाई लिएर तपाईँले सरकारसँग के माग गर्नुहुन्छ, यहाँ सुधार गर्नुपर्ने कुरा?
एकदम सुधारको धेरै नै आवश्यकता देख्छौँ। सर्वप्रथम म सरकारवालाहरूले के आग्रह गर्छु भने कृपया तपाईँहरू पनि अहिले त अब पहिला त देश भनौँ न एउटा सरकारविहीन थियो, एउटा स्टेबल गभर्मेन्ट नभएको कारणले धेरै नै गाह्रो भएको थियो। तर विगतको 2-3 वर्षदेखि हामीले एउटा स्टेबल गभर्मेन्ट पाएको छौँ। आशा गरौँ नेपालमा पनि यो राजनीतिकलाई तल राखेर क्रिकेटलाई अलिकति माथि राखेर हामीले हेर्नु पर्यो र यो क्रिकेटलाई अलिकति राजनीतिभन्दा टाढा राखेर क्रिकेटको बारेमा र क्रिकेट खेलाडीहरूको बारेमा सरकारवालाहरूले सोधिदिनुपर्छ।
म मुर्तजा हवारी, पर्सा क्रिकेट सङ्घको उपाध्यक्ष र प्रदेश नम्बर 2 को क्रिकेट सिलेक्टर।
पर्सा जिल्लामा वीरगन्जमा यो खेलकुदको, त्यसमा पनि क्रिकेटको अवस्था के देख्नु भएको छ यहाँले?
हामीले भन्नुपर्दा इतिहास हेर्दाखेरि हाम्रो यो पर्सा क्रिकेट यहाँ पर्सा जिल्लामा क्रिकेटको स्कोप धेरै नै छ, किनभने फाइनेन्सियली हामी यहाँ खेलाडीहरू धेरै नै दुःखी छन् धेरै दिनदेखि वर्षदेखि नै। तर खेलाडीहरूले भन्नुपर्दा यहाँ खेलाडीहरू धेरै नै उत्पादन भएका छन्। ठुला ठुला स्टार नेपाल टिमलाई दिएको राष्ट्रिय योगदान दिएका खेलाडीहरू छन् हाम्रो पर्सा जिल्लामा, जस्तै हासिम अन्सारी, सुरज पटेल, राशिद खान, कलामुद्दिन अन्सारी, यस्ता खेलाडीहरू धेरै नै छन्। अविनाश कर्ण।
यस्तो यो जस्तो आज वीरगन्ज प्रिमियर लिग यो T20 cricket tournament भइराखेको अवस्था छ, यत्रो टुर्नामेन्टहरू गराइरहँदाखेरि कतिको चुनौती महसुस भयो यहाँहरूलाई?
यो भन्नुपर्दा वास्तविकता धेरै नै ठुलो चुनौती हो। फाइनेन्सियली हामीले यो टुर्नामेन्ट पहिला आयोजना गर्ने जुन हाम्रो कन्सेप्ट आयो, यो कन्सेप्ट आउँदाखेरि नै हामीलाई यो ठुलो नै चुनौती, धेरै नै ठुलो चुनौती थियो, त्यही पनि हामी प्रयास गरे। तर सानोतिनो सानो सानो सहयोगले गर्दाखेरि जस्तो हाम्रो वीरगञ्ज नगरपालिकाको यहाँ सहयोजकमा वीरगञ्ज नगरपालिकाले सहयोग, स्थानीय सरकारको सहयोग र सानो सानो व्यापारीहरूको सहयोगले गर्दाखेरि यो टुर्नामेन्टहरू भइरहेको छन्।
यस पछाडि सरकारले यो भौतिक संरचना विकासमा के के गरिदिनुपर्छ जस्तो लाग्छ यहाँलाई?
भौतिक संरचना अहिले हाम्रो यहाँ यो स्पेसली भन्नुपर्दा यहाँ यो ग्राउन्डको लागि हाम्रो प्रदेश सरकारले विगतको दिनमा यो पहिलादेखि नै केन्द्र सरकारले यहाँ ध्यान नदिँदाखेरि हामीलाई धेरै नै गाह्रो परिरहेको थियो। तर प्रदेश सरकार आउँदाखेरि हामीलाई केही बजेटहरू छुट्याइदिनु भयो। बजेटहरू छुट्याउँदाखेरि हामी तपाईँले यहाँ हेरिराख्नु भएको छ, हाम्रो यो पेभिलियन यसपालि नै बनेको, यसमा माटो जुन पुरिने हामी यसपालि गरेको र हाम्रो आश्वासन छ अहिले हाम्रो 2 करोडको मोटामोटीको हाराहारीमा प्रदेश सरकारले बजेट छुट्याइदिनु भएको छ। यसपछि हामीले 1-2 वर्षमा यो ग्राउन्डलाई धेरै नै राम्रो बनाउन कोही छ।
हस्, महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you.
म मेहबुब आलम, पूर्व अन्तर्राष्ट्रिय क्रिकेट खेलाडी।
यो क्रिकेट जुन ग्राउन्डमा भइराखेको अवस्था छ नि, यसमा तपाईँले यो यसको भौतिक संरचनाहरू कस्तो देखिरहनु भएको छ, एकपल्ट जानकारी गराउनुहोस् न।
सबभन्दा पहिले त म धन्यवाद दिन चाहन्छु यो पर्सा क्रिकेट सङ्घका सारा मेम्बर्सहरूलाई, युनाइटेड क्रिकेट क्लबका सारा मेम्बर्सहरूलाई कि वीरगन्जको यस मैदानमा चाहिँ यति ठुलो टुर्नामेन्ट अर्गनाइज गर्नुभयो होइन। अहिले जस्ट केही दिन पहिले भर्खर नै अब यो ग्राउन्डको लागि डेभलपको लागि पैसा आएछ र ती उहाँहरूले चाहिँ युज गर्नुभएको छ, मिहिनेत गरिराख्नु भएको छ ग्राउन्डको लागि होइन। मैले चाहिँ यस ग्राउन्डको फ्युचर चाहिँ भनौँ न, यो मलाई लाग्दैन कि किर्तिपुर पछिको कुनै पनि यो ग्राउन्डभन्दा राम्रो कुनै पनि लोकेसन हुन्छ होला, मलाई लाग्दैन। किनभने यो ग्राउन्ड चाहिँ होइन सबै चारैतिरबाट एकदम पर्फेक्ट मिलेको जस्तो ग्राउन्ड छ क्या। ग्राउन्डको हाइटदेखि लिएर ग्राउन्डको समतल, ग्राउन्ड पिचको कन्डिसन, साइड स्क्रिन, एरिया सबै एकदमै हाई क्वालिटीको छ क्या। र सबभन्दा राम्रो कुरा हाम्रो वीरगन्जको सिटीमा पनि छ, हाम्रो सिटीमै छ यो पनि होइन। र वीरगन्ज जस्तो ठाउँमा एउटा डेभलपिङ ठाउँमा छ यो, त्यसले गर्दाखेरि मलाई लाग्छ यो ग्राउन्ड चाहिँ फ्युचरमा अन्तर्राष्ट्रिय क्रिकेट बन्ने ग्राउन्ड हुन्छ।
सरकार यी सब विकासको लागि कतिको सकारात्मक भेट्नुभयो यहाँ?
सकारात्मक छ, किनभने हाम्रो नेपालको क्रिकेट अहिले जुन हाइटमा चलिरहेछ होइन, हामी जुन अहिले ऱ्याङ्कमा छौँ क्रिकेटमा, लाग्छ मलाई लाग्दैन कि अरू स्पोर्ट्स कुनै त्यो ऱ्याङ्कमा अहिलेसम्म अन्तर्राष्ट्रियमा गएको छ होइन। हामीले वर्ल्ड कप पनि खेलिसकेका छौँ होइन। अनि अहिले जुन यो चुनाव भएर जति पनि यो मेयरहरू, वडाध्यक्षहरू या नेताहरू आए, तिनीहरूले गर्दाखेरि पनि अझ राम्रो भयो क्या। किनभने अब हामी सरकारभन्दा पनि हामी आफ्नै साथी, जुन साथीभाइ हुन्छ, दाजुभाइ हुन्छ, अङ्कल हुन्छ, तिनीहरूसँग डाइरेक्ट हामी कुरा गर्न पाउँछौँ डेभलपको लागि। र त्यसले गर्दाखेरि हामीले अरू फन्ड, अरू ठाउँबाट फन्ड भन्दा पनि आफ्नै घरबाट फन्ड लगाएर आफ्नै अब त्यसले गर्दाखेरि जो इजी छ अहिले पहिलेभन्दा। अब सरकारले पनि हेल्प गरिरहेछन् होइन, किनभने अब गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम पनि बनिरहेछ सरकारकै अन्डरमा होइन। र अझ पनि भनौँ न ग्राउन्डहरू जस्तै हजुरलाई मूलपानीको ग्राउन्डहरू पनि सरकारकै अन्डरमा बनिरहेछ। यो ग्राउन्डहरू पनि सबै सरकारकै अन्डरमा डेभलप भइरहेछ। अरू ठाउँ पनि जस्तै नेपालको अरू ठाउँहरूमा पनि ग्राउन्डको डेभलप भइरहेछ क्या। सबै ठाउँको लागि पैसा छुट्याएको छ, ग्राउन्डको लागि पैसा छुट्याइरहेछ र जो राम्रो छ अहिले सरकारको पोजिटिभ छ अहिले ग्राउन्डको बारेमा या क्रिकेटको बारेमा पनि धेरै राम्रो छ।
वैभव सर, यहाँसँग अन्तर्राष्ट्रिय खेल खेलेको अनुभव पनि छ, त्यति ठुलो ग्राउन्डमा यहाँले खेल्नु भएको छ। यी सब हेरिरहँदाखेरि नेपालको खेल विकासमा लाग्ने खेलाडीहरूको भविष्य यस पछाडि कतिको सुरक्षित देख्नुहुन्छ?
अहिले त एकदमै राम्रो, अहिले त हजुरलाई चाहिँ भन्नै पर्दैन होइन, किनभने चाहिँ एक्जाम्पल लट्स अफ एक्जाम्पल छ हाम्रो अगाडि चाहिँ। लाइक सन्दीप लामिछाने अहिले वर्ल्डको सबै लिग खेल्दैछ होइन। हाम्रै नेपालको प्लेयरहरू लगभग लगभग वर्षभरि नै बिजी भइरहेको हुन्छन् होइन। 3वटा फ्रेन्चाइजी लिगहरू नेपालमा छ र अहिले लगभग लगभग धेरै जिल्लाहरूले चाहिँ स्टार्ट गरिसके, जस्तै वीरगन्ज प्रिमियर लिग भयो, सप्तरी प्रिमियर लिग भयो, अहिले चितवन प्रिमियर लिग हुन लागेको छ, रूपन्देही प्रिमियर लिग भइरहेछ, पोखरा प्रिमियर लिगमा भइरहेछ। त्यही भएर चाहिँ यो भनौँ यो स्टार्ट हुनु भनेको हाम्रो यङ्स्टरहरूको लागि एकदमै ठुलो कुरा हो होइन, एकदमै धेरै ठुलो कुरा हो। किनभने अब मलाई लाग्छ कि अब जस्तै यो यस्ता यस्ता टाइपका लिगहरू चाहिँ लगभग लगभग सबै जिल्लाले क्रिकेट खेल्ने सबै जिल्लाले चाहिँ गराउनुपर्छ क्या। त्यसले गरायो भने चाहिँ हजुरलाई लगभग सबै प्लेयरहरू जतिजना नेपालमा क्रिकेट खेल्ने प्लेयर्सहरू लगभग वर्षभरि नै बिजी हुन्छन् क्या तिनीहरू। त्यो भनेको प्लेयर्सहरूलाई पनि राम्रो, नेपाल क्रिकेटको लागि पनि एकदमै राम्रो छ क्या। त्यही भएर चाहिँ अहिले करेन्ट खेलाडी र आउने युवा खेलाडीहरूको लागि चाहिँ यस्तो टाइपको टुर्नामेन्टहरूले गर्दाखेरि एकदमै धेरै फ्युचर उनीहरूको लागि राम्रो छ क्या।
महत्त्वपूर्ण कुराकानीको लागि धन्यवाद।
Thank you sir.
मेरो नाम दाउद अन्सारी, म पर्सा क्रिकेट सङ्घको अहिले अध्यक्ष छु र नेपाल क्रिकेट सङ्घमा केन्द्रीय सदस्यमा पनि निर्वाचित छु।
यो वीरगन्ज प्रिमियर लिग क्रिकेट प्रतियोगिता यहाँ भइराखेको अवस्था छ, यो कसरी गर्नुहुन्छ यहाँ, यो कसरी भइराखेको होला, यो आफ्नै लगानीमा हो?
यो हाम्रो यहाँ युनाइटेड क्रिकेट क्लब भनेर एउटा हाम्रो यहाँ क्लब स्थापित छ। त्यही क्लबको पहलमा र पर्सा क्रिकेट सङ्घको सहआयोजनमा यो हामीले टुर्नामेन्ट गर्दैछौँ। अब सीमित साधन र स्रोत जुटाएर अहिले हामी यो कार्यक्रम सञ्चालन गरेका छौँ। यो सफलता हामीले प्राप्त गरेपछि आउने वर्षमा यसलाई झन् बृहत रूपमा हामीले गर्ने प्लानिङमा छौँ।
जस्तो यहाँ पूर्ण रूपमा सुरक्षित तौरले खेल सञ्चालन गर्नको लागि वातावरण छ?
सुरक्षाको खासै समस्या छैन। मेन हो हाम्रो जुन यो ग्राउन्ड छ नि, यो जुन हामीले यो राष्ट्रिय खेलकुद परिषदको जग्गामध्ये 17 बिघाको यो हाम्रो रंगशाला परिसर हो। यसमा हामीले क्रिकेटको लागि लगभग 4.5 बिघा हामीले अनुमति पाएका छौँ राष्ट्रिय खेलकुद परिषदबाट। यसमा हामीले क्रिकेटको लागि ग्राउन्ड बनाउने, यसको संरचनाहरू निर्माण गर्ने र टुर्नामेन्ट सञ्चालन गर्न। तर यसमा के भएको रहेछ भने जो 42 साल तक यो जुन अधिग्रहण गरियो नि, त्यस बखत केही जग्गाहरू मुआब्जा दिन चाहिँ राष्ट्रिय खेलकुद परिषदले छुटेको रहेछ। अब त्यही जग्गाहरूको केही यहाँ विवाद थियो, त्यो विवादको चाहिँ छिनोफानो अब राष्ट्रिय खेलकुद परिषदले गर्दैछ। मुआब्जा बापत उनीहरूलाई पैसा नै दिने व्यवस्था समेत अहिले यहाँ निवेदन माग गरेको छ। चाँडै यो समस्या समाधान भएपछि नि हामीले यो फेन्सिङ गरेपछि सुरक्षित तरिकाले हुन्छ।
जस्तो अहिले नै नारायणी रंगशालाको भौतिक संरचनाहरू जुन हामीले देखायौँ त्यो पनि जीर्ण भइसकेको अवस्था छ।
अति नै जीर्ण, अति नै जीर्ण। यो त बारम्बार हामीले सरोकारवालाहरूलाई घचघच्याएका हौँ। यो त एकदम खतरा हुने अहिले पुगिसकेको छ कन्डिसनमा। टुर्नामेन्टको लागि चाहिँ त्यो प्याराफिट काम नलाग्ने रहेछ। तर यसपालि चाहिँ केन्द्र सरकारले चाहिँ बजेट विनियोजन गरेको छ, यसको टेन्डर पनि भइसकेको छ। यो उत्तर र दक्षिणको प्याराफिट भत्काएर नयाँ निर्माण हुन लागेको छ।
यो अब चाँडै हुन्छ। त्यसमा हाम्रो माननीय प्रदीप यादवजीको पहल चाहिँ विशेष पहल रहेको छ। उहाँले चाहिँ यो यसलाई पहल गरेर त्यहाँ राष्ट्रिय खेलकुद परिषदबाट काम हुँदैछ।
क्रिकेट प्रतियोगिता सञ्चालन गर्नको लागि यो यसमा जोड्ने खेलाडीहरूको भविष्य कस्तो देख्नु भइरहेछ? अर्को वीरगञ्जले पनि राम्रो स्तरको खेलाडीहरू उत्पादन गर्न सफल भएको छ, तर यहाँ भौतिक संरचना, यहाँको क्रिकेट मैदान सुरक्षित नहुँदाखेरि खेलाडीहरूको भविष्य कति सुरक्षित छ?
अहिले चाहिँ हाम्रो मेन अब सरकार त 2-3 तहको छ होइन। अब हाम्रो यो अहिले प्रदेश सरकार अहिले खेलप्रति अलिकति सकारात्मक हुनुहुन्छ, हाम्रो मुख्यमन्त्री स्वयं र यस क्षेत्रबाट हाम्रो निर्वाचित एउटा हाम्रो मान्य हुनुहुन्छ जनत अन्सारीज्यू, उहाँको ब्याकग्राउन्ड पनि क्रिकेट नै रहेछ। त्यो हिसाबले हामीले प्रदेशबाट चाहिँ क्रिकेटलाई विशेष त्यसमा पाएका छौँ। उहाँहरूले चाहिँ हामीलाई गएको आर्थिक वर्षमा पनि केही सहयोग जुटाउनु भएको छ। यो पछाडि जुन तपाईँ संरचना हेर्नु भइरहेछ यो प्रदेश सरकारकै बजेट मार्फत र यो आउटफिल्डहरू पनि हामीले बनाएका छौँ र आउने यो बजेटमा पनि उहाँहरूले केही बाचा गर्नुभएको छ बजेट दिने, त्यसबाट हामी एकाडेमिक फेसिलिटी चाहिँ बनाउने तर्खरमा छौँ। अब खेल्ने वातावरण भइदियो भने नयाँ खेलाडीहरूले पनि आफ्नो खेल्ने मौका पनि प्राप्त गर्नेछन् र प्रदेश सरकारको एउटा कमिटमेन्ट छ कि उनीहरूको लागि आर्थिक उपार्जनको कुनै न कुनै उपाय अब त्यो जागिरको माध्यमबाट हुन्छ कि के माध्यमबाट हुन्छ गर्ने एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको छ हाम्रो माननीय मुख्यमन्त्रीज्यूले। आशा गरौँ उहाँले चाहिँ यसमा केही पहल गर्नुहुन्छ होला।
हुन्छ, महत्त्वपूर्ण विचार राखिदिनु भयो, धन्यवाद।
धन्यवाद।
म शैलेन्द्र पाण्डे, एथलेटिक्सबाट म सम्बन्ध राख्छु। अहिले चाहिँ म नेपाल एथलेटिक्स सङ्घका केन्द्रीय सदस्य पनि हुँ र यो जिल्लाको पनि एउटा भनौँ न खेल क्षेत्रमा लगानी बिस्तारै बिस्तारै हामी पनि लागेका छौँ भनेर।
यो खेल विकासको सन्दर्भमा यहाँ पर्सा जिल्लामा अथवा वीरगञ्जमै भनौँ, खेलकुदको अवस्था यहाँले कस्तो भेट्नु भएको छ?
यहाँ खेलकुदको अहिले अवस्था त अहिले तपाईँ पनि हेरिहाल्नुभयो, अहिले भर्खरै के भन्छ मेयर कप रनिङ सिल्ड प्रतियोगिता हुँदैछ होइन। अब यसमा के छ भने अहिले बल्ल बल्ल भर्खरै 20-25 वर्षपछि तपाईँको अहिले खेलकुदको अलिकति हल्का हल्का गतिविधि छ, तर पनि अहिले रङ्गशालाको वर्तमान परिस्थिति हेर्दाखेरि अहिले भनौँ न कि अहिले पनि नयाँ नयाँ खेलाडीहरू हाम्रो गाउँतिरका खेलाडीहरू आउँदाखेरि भन्छन् वाह कस्तो पहिला कस्तो थियो अहिले कस्तो छ भनेर गुनासो गरेको छ। खेल्ने ठाउँकै साह्रै त्यो त अहिले साधारण हामीले अलिकति केही मर्मत यो कार्यक्रमले गर्दाखेरि मर्मत सम्मत गरेर केही काम चलाउने गरी स्थिति भएको छ।
यहाँ ठुलो प्रतियोगिताहरू गर्नको लागि के बाधा भइराखेको होला?
सबभन्दा ठुलो के भन्छ भने कि तपाईँको कार्यक्रम गर्ने स्थल सबभन्दा जरुरी हो र खेलकुद गर्दाखेरि सबभन्दा उसको ग्राउन्ड राम्रो चाहियो, त्यहाँ दर्शकदेखि लिएर सबै उहरू गर्ने ठाउँको राम्रो उचित व्यवस्था हुनुपर्ने। तर अहिलेको अवस्था यहाँ केही पनि छैन। यहाँ त मानौ कि तपाईँको 2-4 हजार खेलाडीहरू आएर दर्शकहरू पनि बस्ने भने त्यो कुनै ठुलै दुर्घटना आजको दिनमा यहाँ घट्ने सम्भावना धेरै छ। त्यसकारण हामीले त्यो कुनै कार्यक्रम सानो कार्यक्रम गर्दाखेरि त्यो क्षेत्रमा नजाऊ जानुहोस्, त्यहाँनिर खतरा छ भनेर कुनै बेला भत्किन सक्छ प्याराफिटहरू अहिले।
मेरो नाम कयामुद्दिन मन्सुर, कलैया उपमहानगरपालिका, वार्ड नम्बर 1, जिल्ला 12, प्रदेश नम्बर 2। म चाहिँ पहिले कबड्डी खेल्थेँ। 52 सालदेखि चाहिँ खोखोमा आएको। म नेपालको एक्लो खोखो कोच, नेपाल सरकारको राष्ट्रिय खेलकुद परिषदको। तर सबैभन्दा ठुलो विडम्बना के कि एकल कोच भएर पनि यो 13औं साफ गेममा चाहिँ मलाई नेपालको टिममा सहभागी गराइएन। 2 नम्बर प्रदेश भएर कि मधेसी भएर कि चाहिँ निर्णायकहरू 8औं राष्ट्रिय प्रतियोगितामा निर्णायक गरेकोलाई नेपाल टिमको कोच राखेको थियो। तर म कयामुद्दिन मन्सुर नेपालको एकल खोखोको कोचलाई चाहिँ टिममा सहभागी गराएको थिएन। यो खेलकुदमा सबभन्दा ठुलो दुःख कुरा हो। अब यसपछि नेपाल सरकार बाहेक खेलकुद राष्ट्रिय खेलकुद परिषदमा म जानकारी पनि गराएको थिएँ, तर चाहिँ मलाई त्यो 13औं साफ गेममा चाहिँ कोचमा चाहिँ सहभागी गराइएन, मलाई चाहिँ निर्णायकमा मलाई राखेको थियो।
हामी अलिकति प्रसङ्ग बदलेर कुरा गर्छौँ। हामी नारायणी अस्पताल, नारायणी रङ्गशालाको बारेमा कुराकानी गर्दैछौँ। रङ्गशालाको अवस्थाको बारेमा अलिकति जानकारी गराउनुहोस् न, कस्तो भेटिरहनु भएको छ यहाँले?
नारायणी रंगशाला त एकदम दयनीय अवस्थामा छ। यो रंगशाला हाम्रो 2 नम्बर प्रदेश या नेपाल अधिराजको दोस्रो रंगशाला, दोस्रो रंगशाला पछिको यो नारायणी रंगशाला तेस्रो राष्ट्रिय खेलकुद भएको थियो 2041 सालमा, तब यो निर्माण भएको। तर यो एकदम जर्जर अवस्थामा पुगिसकेको छ। यो 2 नम्बर प्रदेश सरकार खेलकुद नबुझेर हो कि कि माथिबाट राष्ट्रिय खेलकुद परिषद हामी 2 नम्बर प्रदेशलाई अलि होच्याएर हो कि यो चाहिँ हामी बुझ्न सकिरहेको छैन। 2 नम्बर प्रदेशको खेलाडी या कोच या जे भए पनि यो रङशालाको एकदम दुर्गत स्थिति, चारैतिर चाहिँ टुटेको छ, खेलाडीहरू बसेछ, कुन बेला भत्किन्छ मर्ने डर, खेलाडीहरू आफ्नो चाहिँ एकदम स्थिति दयनीय स्थिति छ रङशालाको एकदम।
यहाँ केन्द्र सरकारले, यहाँको प्रदेश 2 सरकारले केही भूमिका निर्वाह गरेको यहाँले भेटिरहनु भएको छ?
प्रदेश अहिले त चाहिँ हेरिरहेको छु, किनकि पहिले वाल थिएन, वाल पनि भइरहेछ। अहिले सुने साथीहरूसँग कि त्यहाँ कभर हल बनिरहेछ, यो त साह्रै अति नै सराहनीय कुरो हो। अहिले यो हाम्रो नयाँ सरकार आएर त्यसपछि चाहिँ अलि विकास भएको चाहिँ हेरिरहेको छु। पहिलेदेखि चाहिँ अफिसको पनि राम्रै व्यवस्था भएछ। अहिले चाहिँ वाल स्वाल बाउन्ड्री आफ्नो जमिन चाहिँ खेलकुदको कब्जामा चाहिँ आइरहेछ। पहिले जमिन पनि यताउता मास्ने काम भइरहेको थियो, त्यो अहिले त्यो वाल भएर चाहिँ जमिन चाहिँ आफ्नो चाहिँ खेलकुदको चाहिँ मध्यमाञ्चल खेलकुद विकास समितिको चाहिँ अन्डरमा छ जस्तो मलाई हेरिरहेछ।
अन्त्यतिर छु, बाह्र पर्सामा यो खेलकुदको अवस्था एकपटक विश्लेषण गर्नुहोस् न, कस्तो रहेको छ?
बाह्र पर्सामा खेलकुदको अवस्था एकदम दयनीय छ। बाह्र पर्साको हाम्रो 2 नम्बर प्रदेशमा नै खेलकुदको अवस्था दयनीय छ, किनकि खेलकुद हाम्रो नेताज्यूहरू हुनुहुन्छ, उहाँ खेलकुद बुझ्नुभएको छैन। कुनै नगरपालिका, हाम्रो बारा जिल्लाको म कुरा गर्छु, हाम्रो कलैया उपमहानगरपालिकामा चाहिँ मेयर कप रनिङ सिन हुँदैन। भाइ गाविसले पहिले खेलकुद विकासमा थियो त खेलकुदका कर्मचारीहरूले चाहिँ त्यो राष्ट्रपति रनिङ सिन गराउँथ्यो, तर यस तपाईँको 75 सालदेखि चाहिँ त्यो चाहिँ एकदम हराउँदै गइरहेछ, किनकि हाम्रो प्रदेशको नेताजीहरूले खेलकुद नबुझेको हो कि त्यही कुरा मलाई एकदम सम्बन्ध लाग्छ कि प्रदेशको नेताजीहरू खेलकुदमा एकदम सबै कुरामा चाहिँ ध्यान दिनुहुन्छ, तर खेलकुदमा चाहिँ एकदम पटक्कै ध्यान दिनुहुन्न उहाँहरू।
महत्त्वपूर्ण विचार राखिदिनु भयो, धन्यवाद।
Thank you, तपाईँ मसँग लिनु यसको लागि धन्यवाद।
र वास्तवमा अहिले अवस्था के रहेको छ भन्ने बुझिराखेका छौँ हामीले। यद्यपि 2042 सालमा निर्माण भएको यो रङशाला अहिले पूर्ण रूपमा जीर्ण भइसकेको छ र यसको पुनर्निर्माण र यसको संरक्षणको लागि के हुँदैछ म एकचोटि जानकारी लिने प्रयासमा रहेको छु। सर नमस्कार, एकपटक आफ्नो परिचय भनिदिनुहोस् न।
नमस्कार, म मोहम्मद जियाउल इस्लाम, मध्यमाञ्चल क्षेत्रीय खेलकुद विकास समितिको कार्यालय प्रमुखमा अहिले कार्यरत छु।
अहिले एकपटक यो रङशालाको यो भौतिक संरचनाको अवस्थाको बारेमा छोटकरीमा जानकारी गराइदिनुहोस् न।
हाम्रो रङशाला अञ्चल हुँदाखेरि नै निर्माण भएको, अञ्चल खेलकुदले निर्माण गरेको रङशाला अहिले जीर्ण अवस्थामा रहेको र सोही सम्बन्धमा राष्ट्रिय खेलकुद परिषद र सङ्घीय सरकारले यो यसको डिपिआर समेत गराइसकेर यो आर्थिक वर्षमा लगभग 7 करोड विनियोजित रकमबाट हामीले 5 करोडको प्याराफिट निर्माण र 2 करोडको बहुउद्देश्य कभरहल निर्माणको लागि टेन्डर गरी बहुउद्देश्य कभरहलको काम पनि सुरु भइसकेको अवस्था छ र प्याराफिट निर्माणको आजभोलिमै टेन्डर खोल्ने स्थितिमा रहेको छ।
यो छोटकरीमा छोटो छोटो खेलहरू पनि भइराखेको हामीले भित्र देखिराखेका छौँ। यो रङशालाको बाहिर पनि के क्रिकेट प्रतियोगिताहरू भइराखेका देख्यौँ, भित्र पनि भइराखेको छ। अहिले तत्कालै के के प्रतियोगिताहरू सञ्चालन भइराखेका छन्?
अहिले वीरगञ्ज महानगरपालिकाले मेयर कप रनिङ सिल्ड प्रतियोगिता गराएको अवस्था रहेको छ र आज सायद सम्पन्न हुँदैछ। सो प्रतियोगिता कसरी सञ्चालन भयो, के गरेर नगरपालिकाले गर्यो, हामीलाई अनभिज्ञ, हामी यस सम्बन्धमा अनभिज्ञ नै छौँ। हामीसँग न कुनै सरसल्लाह भएको छ। अब गेम हेरिन्छ, त्यहाँ भइरहेको छ। अब त्यहाँ विभिन्न प्राविधिक त्रुटिहरू पनि फेला पर्यो, किनभने त्यहाँ खेल विज्ञको कमी मैले महसुस गरेको छु। अनि बाहिर क्रिकेटमा अहिले बीपीएल वीरगञ्ज प्रिमियर लिग भइरहेको अवस्था छ।
यो जति पनि प्रतियोगिताहरू हुन्छन् यो बाहिर अथवा भित्र, यसको के छ अवस्था? उहाँहरूले चार्ज तपाईँहरूले गर्नुहुन्छ, उहाँहरूले पे गर्नुहुन्छ अथवा निःशुल्कै हुन्छ?
यो पूर्वाधार अहिले भोग चलन जिल्ला खेलकुद विकास समिति पर्साको मातहतमा रहेको छ र आयोजकले जिल्ला खेलकुद विकास समिति मार्फत अब कन्ट्याक्ट गरेर 2 दिनको लागि हुन्छ, 5 दिनको लागि हुन्छ, केही महसुल जिल्ला खेलकुद विकास समितिले निर्णय गरे बमोजिम खातामा जम्मा गरी फिल्ड उपलब्ध गराइन्छ र त्यो फिल्ड उपलब्ध गराए बापत आयोजकले आफ्नो प्रतियोगिता सञ्चालन गरेको हुन्छ।
यो दुईटै प्रतियोगिताहरू अहिले भइराखेको अवस्थामा उहाँहरूले तपाईँहरूले के दिनुभएको छ यो चार्जहरू?
यो जिल्ला खेलकुद विकास समितिमा अब यो नगरपालिकाको गेमलाई छ र बिपिएलले अब कुन हिसाबले दिएको छ हामीलाई अहिलेसम्म जानकारी प्राप्त भएको छैन।
यसको भौतिक संरचना निर्माण गर्नको लागि जस्तो यहाँले जोड्नुभयो 7 करोड रुपियाँ छुट्याइएको छ, यसको डिपिआर बनिसकेको अवस्था छ?
डिपिआर कम्प्लिट अवस्थामा छ। टेन्डर अब निर्माणको टेन्डर समेत भइसकेको अवस्था छ अहिले।
यो कहिलेदेखि सुरु हुन्छ होला, एउटा एस्टिमेट समय होला नि?
अब यो कभर्ड हलको त सुरु नै भइसक्यो काम। अब प्याराफिटको भोलि लगभग ओपनिङ डेट हो टेन्डरको, त्यसपछि प्रक्रिया पुर्याएर काम सुरु हुन्छ। यस सम्बन्धी विस्तृत अब निर्माण सम्बन्धी जानकारीको लागि हाम्रो क्षेत्रमा कार्यरत इन्जिनियर शिवचन्द्र प्रसाद यादवजीसित सम्पर्क यो कुराकानी गर्दा उचित होला।
नारायणी रंगशालाको अवस्थाको बारेमा जानकारी लिइराखेका छौँ र हामी यो जानकारी लिने क्रममा जसरी अब टेन्डर हुन बाँकी रहेको कुराहरू छ र निर्माण सम्बन्धी जानकारी लिनको लागि यहाँका प्राविधिक हुनुहुन्छ, म उहाँसँग यसको जिज्ञासा राख्छु। मैले केही बेर अगाडि हामीले एउटा फुटेज यहाँले हेर्नुभयो, त्यसमा यो रंगशालाको निर्माण कुन तरिकाले भइराखेको छ त्यो जानकारी गरायौँ। अब हामी उहाँसँग यो कसरी र कहिले निर्माण हुनु भइसक्छ यो विषयमा लिन्छौँ र अहिलेको अवस्था के रहेको छ यो बारेमा उहाँसँग जानकारी लिन्छौँ। सर नमस्कार, एकपटक आफ्नो परिचय जोडिदिनुहोस्।
नमस्ते। नमस्ते, म चाहिँ शिवचन्द्र प्रसाद यादव। म चाहिँ यहाँ मध्यमाञ्चल क्षेत्रीय खेलकुद विकास समितिको इन्जिनियर हो।
यसको यो निर्माण कार्यको थाल्नेको विषयलाई लिएर के के प्राविधिक कामहरू अगाडि बढिराखेका छन् एकचोटि जानकारी गराइदिनुहोस् न।
सर, यहाँ चाहिँ अहिले चाहिँ यो नारायणी स्टेडियमको सन्दर्भमा कुरा गर्दाखेरि नारायणी स्टेडियमको चाहिँ भोलि चाहिँ हाम्रो बिड ओपनिङ डेट हो। हामीले अनलाइन मार्फत नै केन्द्रबाट नै मलाई नै सबै जिम्मेवारी दिएको कारणले गर्दा मैले नै यो पिपिएमओ मार्फत मैले नै टेन्डर गराएको थिएँ। यसको चाहिँ 30 दिनसम्म म्याद हुँदो रहेछ। अनि 30 दिनमा चाहिँ अब भोलि चाहिँ लास्ट डेट हो, चाहिँ हाम्रो बिड ओपनिङ डेट हो भोलि चाहिँ। अब भोलि चाहिँ बिड ओपनिङ डेट भइसकेपछि 15 दिन जति इभ्यालुएसनको डेट हुन्छ। अनि 15 दिन इभ्यालुएसन पछि फेरि 10 दिन चाहिँ हामीले चाहिँ कसलाई चाहिँ कुन ठेकेदारलाई चाहिँ यो परेको छ, कुन कम्पनीलाई परेको छ टेन्डर चाहिँ, त्यसपछि हामीले चाहिँ त्यो चिठी काट्छौँ। चिठी काटिसकेपछि लगभग 1 महिनापछि यहाँ चाहिँ हाम्रो काम चाहिँ स्टार्ट हुन्छ।
जस्तो यो जति पनि निर्माण कार्य अगाडि बढिराखेको छ नि, यो सङ्घीय सरकार मार्फत भइराखेको हो या प्रदेश सरकार मार्फत भइराखेको हो, एकपटक जानकारी गराइदिनुहोस्।
यो चाहिँ सबै सर सङ्घीय सरकार मार्फत नै भइरहेको छ अहिले चाहिँ।
यो जुन अवस्था छ अहिले, जुन यो निर्माण सामग्री निर्माणको काम, यो अहिले तत्काल कुन कुन भागमा निर्माण भइराखेको छ? अहिले हामीले केही निर्माण भई कबडहरू बनिराखेको कुराहरू सुन्यौँ हामीले, कहाँ कहाँ कुन हिसाबले निर्माण भइराखेको छ र अहिले तत्कालै भविष्यमा 2-4 दिन 10 दिन पछाडि हुनुपर्ने कामहरूको बारेमा जानकारी गराइदिनुहोस्।
सर, हाम्रो नारायणी स्टेडियमको चाहिँ हामीले चाहिँ खास एस्टिमेट चाहिँ टेन्डर चाहिँ के 79 पोइन्ट समथिङ मिटरको हामीले टेन्डर गरेका छौँ होइन। अनि त्यसमा चाहिँ कस्तो छ कि हामीले पुरानो टेन्डरलाई प्यारापेटलाई दक्षिणपट्टिको प्यारापेटलाई 79 मिटरसम्म हामीले भत्काएर नयाँ बनाउने चाहिँ आरसिसी ढलान नै नयाँ तरिकाको प्रविधिको यो डिपिआरको अनुरूप नै हामीले बनाउनु पर्नेछ। अनि कभर्ड हलको कुरा गर्दाखेरि कभर्ड हलको लागि हामीले 2 करोड मात्र बजेट विनियोजित भएको थियो। अनि 2 करोडमा चाहिँ हाम्रो यो टाइबिमसम्म मात्र 112वटा फाउन्डेसन छ। 112वटा फाउन्डेसन टाइबिमसम्म मात्र प्लिन्थ लेभलसम्म मात्र काम गर्न सकिन्छ यो आर्थिक वर्षको लागि।
हुन्छ, महत्त्वपूर्ण विचारको लागि धन्यवाद।
Thank you.
आज हामी नारायणी रंगशालाको अवस्थाको बारेमा कार्यक्रममा चर्चा परिचर्चा गऱ्यौँ। तपाईँले हेर्न सक्नुहुन्छ मेरो पछाडि रहेको यो नारायणी रंगशालाको यो पेराफिटहरू बिग्रिसकेको अवस्था छ, जीर्ण भइसकेको अवस्था छ र यसको मर्मत सम्भार र यसको संरक्षण अभावमा यो बिग्रिँदै गएको अवस्था रहेको छ। यसमा कुनै पनि ठुलो प्रतियोगिता सञ्चालन गर्न निकै अप्ठ्यारो अवस्था रहेको छ। आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाको लागि अनुरोध गर्दै क्यामेरामा नितेश कर्णको साथमा राजेन्द्र सिंह अनुमति चाहन्छु। नमस्कार।